धेरै दिन भयो योबाट बेसिक गरेर हाम्रो जो इलेक्ट्रिसिटी म्याग्नेटिजमको लागि अथवा मेकानिक्सको लागि हाम्रो बेसिक जो क्लियर भइसकेको छ। त्यही भएर इलेक्ट्रिकल सर्किटको पनि सजिलो हुँदै जानेवाला छ र उता म्याथ पनि हुँदै जान्छ बेसिक रुल अप्लाई गरेर होइन। फर्स्ट टर्म धेरै मैले भनेको क्वेसन 70-80% मिल्छ, फिजिक्सलाई चाहिँ बढी ध्यान दियो है त। अब इलेक्ट्रिकल सर्किट भन्ने एउटा च्याप्टरमा हामीले खासमा यदि सिलेबसकै कुरा गर्ने हो भने त सिधै किर्चफ्स लबाट सुरु गरेको छ, तर हामीले बेसिकबाट कुराहरू पनि सबै जानिसक्यौँ। जाने कि जानेन? बेसिक पनि भइसक्यो हाम्रो। त्यसपछि बेसिक भइसकेपछि हल्का हार्ड भनेको के त यिनी रिलेसन क्या, कम्बिनेसन अफ रेजिस्टरहरू छैन, तिनीहरू पनि भयो होइन। हामीलाई के थाहा भयो त? How to create a circuit, create a electric के त सर्किट कसरी बनाउन सक्छौँ हामीले इलेक्ट्रिकल सर्किट भनेर नै भनेको होइन त यो च्याप्टरमा, त्यही नै होइन त, त्यही त भनिरहेको छ नि। जहाँ पनि यदि ग्याल्भानोमिटरलाई एममिटरमा चेन्ज गर्ने हो भनेपछि एउटा यो बना सर्किट बना, इलेक्ट्रिक सर्किट बना, इलेक्ट्रिक सर्किट बनाएपछि यिनीहरू दुईटालाई कम्बाइन गरेको यसलाई नै के भन्छ? इलेक्ट्रिक सर्किट भन्छ। के को कारणले? करेन्ट पास भएको छ, त्यही भएर यसले के भन्छ? सर्किट भन्छ। बेस त यही हो। त्यसपछि ओम्स लको बारेमा पनि हामीले थाहा पायौँ। ओम्सले के भन्यो रे? ओम्सले के भन्यो रे? जब जब पोटेन्सियल डिफरेन्स बढ्दै जान्छ, पोटेन्सियल डिफरेन्स बढ्नुको मिनिङ के? पोटेन्सियल डिफरेन्स बढ्नुको मिनिङ के हो?
करेन्ट फ्लो भइरहेको छ भन्ने।
फ्लो अफ करेन्ट पनि के हुन्छ? बढ्छ। मतलब भी प्रोपोर्सनल टु के भन्यो त? आई भन्यो। अब यसको भी versus I graph बनाउँदाखेरि पनि यस्तो आएको थियो नि हाम्रो लाइन।
I
अब यसले के भन्यो?
आएको थियो।
भी is equals to IR भनेर दिदियो। यो चाहिँ मेन रुट भयो। ल यही युज गरेर हामीले स्मल सर्किट कहीँ दुईवटा कहीँ तिनवटा सिरिजमा गऱ्यौँ, प्यारलमा गऱ्यौँ, कम्बाइनमा गऱ्यौँ, र त्योभन्दा पनि बढी कम्प्लेक्स आउनु लागेर चाहिँ यो ओम्स लले काम गर्न छोड्यो। तर यसकै बेसिसमा सबै कुराहरू हामीले पढ्नै पर्नेछ, किनकि ओम्स ल त मेन जडा हो नि त, उसले निकालेको हो यो भी इक्वल्स टु आइआर भनेर। यिनीहरू आएर त यही कुरालाई मोडिफाई गरेर ल यहाँ डिभाइड हुन्छ, यहाँ चाहिँ यो डिभाइड हुन्छ, यहाँ चाहिँ यो सेम हुन्छ, अनि कसरी हाल्ने के हाल्ने भनेर पछि आएको कुरा हो। उसले त भनिसकेको थियो नि ओमले होइन। यो चाहिँ हाम्रो मेन मन्त्र हो, किनकि यहाँ जुन युज गर्छौँ नि हामीले, यहाँ पनि त यहाँबाट के अरे रेजिस्टर छ, यहाँबाट I1 current pass भइरहेको छ, यसको रेजिस्टेन्स R1 छ भनेपछि किर्चफ्स ल अप्लाई गर्दाखेरि पनि के गर्छौँ हामी? आइआरकै फर्मुला लगाउँदैनौँ, लगाउँछौँ कि लगाउँदैनौँ? आई यो भने B1 बोला ल। अब ओम्स लले गर्दै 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 आएर कस्तो छ? कम्प्लेक्स सर्किट आयो। कम्प्लेक्स सर्किट भने कस्तो रे? तिन चारवटा रेजिस्टर अनि तिन चारवटा सेल, धेरै वायरिङ भएको, प्यारलल कम्बिनेसन सबै मिक्स भएको, यिनीहरूलाई के भन्छ त? कम्प्लेक्स सर्किट भन्छ हो। हामीले यो पनि पढिसक्यो। योमा के पढ्यो सुरुमा? किर्चफ लको करेन्ट ल पढ्यो, किर्चफको भोल्टेज ल पढ्यो, अनि व्हिटस्टोन ब्रिज सर्किट पढ्यो कि नै पढ्यो? व्हिटस्टोन चाहिँ पढेछ तिमीहरूले। ब्रिज सर्किट भनेपछि यो पनि भयो, यो पनि भयो, यो पनि भयो, अनि अर्को के बाँकी छ? Conversion of galvanometer into ammeter and voltmeter है त। धेरै क्वेसन सोधिरहेको हुन्छ, तिमीहरूले यो कुरा कहिले ख्याल गरेको छौ कि नै? त्यहाँ कपीमा हेर क्वेसनहरू धेरै रिपिट भएको छ यस्तै तरिकाले छ कि छैन? सन्टको भ्यालु कति हो निकाल भनेर सोधेको धेरै सोधेको छ है। र यो एक्जाममा पनि सोध्छ सोध्छ सोध्छ, अरू ठाउँै छैन त नि क्वेसन दिने। अब हामी चाहिँ पहिला ग्याल्भानोमिटरको केही कुराहरू जान्नु पर्यो है। अब टपिक चाहिँ हाम्रो खासमा यो टपिकको नाम चाहिँ के हो? Electrical devices. अब चाहिँ अघि ल पढ्यौँ, अब इलेक्ट्रिकल इन्स्ट्रुमेन्ट्स है त। ल अब यो भयो इलेक्ट्रिकल आयो। अब सुरुमा हामीले यो सर्किट बनाउँछौँ, यहाँबाट ल एउटा बल्ब राखेका छौँ रे, यो एउटा रेजिस्टर बल्ब राखेका छौँ रे, रेजिस्टर राखेका छौँ रे, अनि होइन यहाँ सोर्ससँग कनेक्ट गरेका छौँ रे, कुनै हामीले करेन्ट पठाएको छौँ रे, पठाउनु त पठाएको छौँ, तर यो करेन्टको भ्यालु कति छ त? How much current, कति करेन्ट पास भइरहेको छ त सर्किटमा, how much current चाहिँ पास भइरहेको छ त भनेर चाहिँ मेजर गर्ने काम चाहिँ अब यिनी इन्स्ट्रुमेन्टको खासमा यिनीहरू जुन जुन इन्स्ट्रुमेन्ट बनेको छ नि, यिनीहरू इन्स्ट्रुमेन्ट बनेको छ नि इलेक्ट्रिकल डिभाइसेस, जस्तै कि एउटा ग्याल्भानोमिटर, अर्को एममिटर छ, अर्को भोल्टमिटर होला, अर्को थर्मोमिटर होला, त्यसै गरी धेरै इलेक्ट्रिकल इन्स्ट्रुमेन्टहरू छ। अब जहाँ पनि इलेक्ट्रिकल इन्स्ट्रुमेन्ट आउँछ त्यहाँ के आउँछ त?
भन्ने कुरा आउँछ। आउँछ कि आउँदैन? आउँछ। हो, त्यसै गरी ग्याल्भानोमिटर पनि एउटा के हो त? इन्स्ट्रुमेन्ट हो क्या। अब यहाँबाट करेन्ट कति पास भइरहेछ ल मानव, अनि करेन्ट कति पास भइरहेछ थाहा छैन, र यो भी छ नि यिनी दुईटा बिच पोटेन्सियल डिफरेन्स, यो पनि हामीलाई थाहा छैन, यो पनि थाहा छैन, करेन्टको बारेमा पनि थाहा छैन, र मेजर गर्नु छ भनेपछि चाहिँ इन्स्ट्रुमेन्टहरू बनाइदियो। अब मास मेजर गर्नुको लागि के गर्यो? सिधै वेइङ मेसिन बनाइदियो, टाउको खुट्टा तल राख्यो, कति केजी देखाउँछ हो। त्यसै गरी यदि यो ग्याल्भानोमिटरलाई यहाँ मानव मसँग एउटा बल्ब छ होइन, अनि यहाँ चाहिँ मैले के राखेको छु, एउटा ग्याल्भानोमिटर राखेको छु। यदि मैले यसलाई 10 मिली एम्पियरको करेन्ट पठाएँ, कति पठाएँ? 10 मिली एम्पियरको। यो सिरिजमा छ कि प्यारलमा छ? सिरिजमा भनेपछि यहाँ पनि कति जान्छ? 10 मिली एम्पियर जान्छ हो। अब यसले सो गर्छ, यहाँ 0 छ, अब यसको क्यापासिटी अनुसार है त, यसको क्यापासिटी अनुसार यदि 1 मिली एम्पियर पठाएको भए यहाँ डिफ्लेक्ट गर्थ्यो निडल, फेरि 2 पठाएको भए यता गर्थ्यो होला, 3 पठाएको भए यता गर्थ्यो होला, 4 पठाएको भए यता गर्थ्यो होला। तर यसको म्याक्सिमम चाहिँ कहाँसम्म रहेछ त? कहाँसम्म रहेछ? 10सम्म रहेछ। रहेछ कि रहेछ? अब यो चाहिँ 10सम्म रहेछ भनेपछि यो जुन करेन्ट छ 10 मिली एम्पियर, यो करेन्ट पास हुँदाखेरि म्याक्सिमम भइरहेको छ। के त? यो करेन्ट पास हुँदाखेरि म्याक्सिमम के भइरहेछ? डिफ्लेक्सन भइरहेको छ। के भइरहेछ? म्याक्सिमम डिफ्लेक्सन, मतलब पुरै जहाँसम्म जान सक्थ्यो त्यहाँसम्म गइसक्यो, यसको म्याक्सिमम पोइन्टसम्म पुगिसक्यो हो। अब यसलाई तिमीले मान 12 मिली एम्पियर देऊ, 14 मिली एम्पियर देऊ या केही देऊ वा देऊ, यसले के गर्छ त भन्दाखेरि यो काँटा यहाँबाट हल्लिँदैन, अब त्यहीको त्यही रहिरहन्छ। बुझ्यो कि बुझेन? यो चाहिँ काँटा हल्लिँदैन, त्यहीको त्यही रहिरहन्छ। 12 पठाऊ, 14 पठाऊ, जे गर यहीँ नै रहिरहन्छ। यसलाई नै के भन्छ त? फुल स्केल डिफ्लेक्सन भन्छ। के भन्छ? फुल स्केल डिफ्लेक्सन है त। म हल्का फेरि बुझाएर म भनिदिन्छु है। फुल स्केल डिफ्लेक्सन होइन त, मतलब कि यदि ल ठुलै बनाउने हो भने यस्तो हुन्छ है त। यो तिम्रो यो रेजिस्टर के अरे ग्याल्भानोमिटरको कुरा गर्ने हो भनेपछि यहाँभित्र पनि यसरी एउटा कोइल हुन्छ क्या। के हुन्छ त? कोइल हुन्छ है त। कोइल भने पनि त एउटा रेजिस्टर हो नि त होइन, रेजिस्टर हो नि, हो कि होइन? यो जी हो है, जीले डिनोट गर्छ। अब यहाँ के एउटा के हुन्छ भने मैले निडल हुन्छ भने के त यो के हो? निडल। अनि हाम्रो प्रोजेक्टरमा यसरी 160 डिग्री यसरी गराएर देखाएको छ, स्केल यति छ भनेर देखाएको छ कि छैन? छ कि छैन? हामी के बुझौँ त भन्दाखेरि यो चाहिँ डिफरेन्स पोइन्ट भयो। अब यो जुन ग्याल्भानोमिटर छ, यदि यो जुन लाइन छ यहाँ आयो भने 1 मिली एम्पियर, यहाँ आयो भने 2, यहाँ आयो भने 3, यहाँ आयो भने 4, र लास्टमा यहाँनिर हुँदा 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 यहाँ आयो भने चाहिँ यहाँ आउँदासम्म जति एक्स अमाउन्ट अफ मिलियम एम्पियर होला हो, कहिले 10 पनि हुनसक्छ, कहिले 20 पनि हुनसक्छ, कहिले 30 पनि हुनसक्छ, तर योभन्दा माथि हुँदैन। 40, 20, 30सम्म चाहिँ हुन सक्यो है त। बुझिरहेको छ कि बुझिरहेको छ सबैले? त्यसपछि मिली एम्पियर आयो। यो चाहिँ के हो त? रेजिस्टर हो। सबैको एउटा यो इलेक्ट्रिकल डिभाइस नै हो ग्याल्भानोमिटर भने, हो कि होइन? मैले के भनेको छु त? All and every each and every electrical devices are resistors हो कि होइन? त्यसै गरी यो पनि त रेजिस्टर हो नि त यार, ग्याल्भानोमिटरमा पनि त रेजिस्टर छ नि। हो, यो ग्याल्भानोमिटरको रेसिस्ट्यान्सलाई चाहिँ केले डिनोट गर्छ त? जीले डिनोट गरिन्छ। यो भने के हो त? रेसिस्ट्यान्स अफ अ ग्याल्भानोमिटर होइन त। यहाँसम्म सार्नु त पहिला। ल, प्रोपर नोट टाइपले अब लेखाएँ है म, प्रोपरली नोटै भन्छ है त। हामीले के पढ्न लायौँ? ग्याल्भानो को हो? ग्याल्भानोमिटर है त। अब हेर त, मैले के भने त पहिलो पोइन्ट यसको बारेमा के लेख त भनेपछि galvanometer is a electrical device. एउटा इलेक्ट्रिकल डिभाइस हो कि नै? Electrical device which has its resistance कति? जी, होइन त? रेजिस्टेन्स कति? G. And it is used to detect the यो चाहिँ यसको डिफिनेसन भयो। मतलब के त भन्दा यदि हामीसँग यो एउटा यस्तो खालको डिभाइस, इलेक्ट्रिकल डिभाइस छ जसलाई इलेक्ट्रिसिटी चाहिन्छ र त्यसको रेजिस्टेन्स कति छ त? जी छ। र यसको जी छ, त्यस्तो चिजलाई के भन्छ त? ग्याल्भानोमिटर भन्छ। यसको काम चाहिँ के त? To detect current. काम के हो? To detect current. तर यदि यसले नै करेन्ट मेजर गर्न सकिहाल्छ भने यहाँ कुन वर्ड युज गरेको छु हेर है, डिटेक्ट लेखेको छु हो। डिटेक्ट भन्नु र मेजरमा फरक छ। मेजर एन्ड डिटेक्टमा के छ? फरक छ, डिफ्रेन्ट कुराहरू हो। ल किन हो भनिदिन्छु ल म। मेजर के अरे यो चाहिँ डिटेक्ट गर्नु भने फरक कुरा हो, किनकि यो जुन ग्याल्भानोमिटर छ नि यसले चाहिँ आफूमा धेरै ठुलो अमाउन्ट अफ इलेक्ट्रिसिटीको त्यो के अरे करेन्ट धान्न सक्दैन क्या। ग्याल्भानोमिटरले त्यति ठुलो के त करेन्ट धान्न सक्दैन। Since galvanometer can only measure very very small current passing through it. मतलब कि के त ग्याल्भानोमिटरले चाहिँ के गर्छ त? मेजर गर्न सक्छ, तर कस्तो खालको मेजर गर्न सक्छ रे? Very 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 small current, होइन त? मतलब बुझ यहाँ हेर है, 1 एम्पियरमा कति मिली एम्पियर हुन्छ थाहा छ तिमीहरूलाई? 10 to the power 3 milli ampere हुन्छ हो। ल हेर, 1 एम्पियर भने कति रहेछ? 1000 मिली एम्पियर रहेछ, ठिक छ? ठिक छ। ल अनि के भयो त भन्दाखेरि यो जुन ग्याल्भानोमिटर छ नि यसलाई चाहिँ कसरी डिजाइन गरेको थियो भनेपछि 1 मिली एम्पियरको करेन्ट पठाएपछि यहाँ देखा, 2 को पठाएपछि यहाँ देखा। ल मानौँ म्याक्सिमम 10 मिली एम्पियर हो। कति हो त? 10 मिली एम्पियर हो। यहाँ स्केल यहाँ देखायो, 1 मा यहाँ देखायो, 2 मा यहाँ देखायो र लास्टमा 10 मा यहाँ देखायो। अब योभन्दा बढी पास गरे पनि यही नै देखाउँछ, पुरै स्केल डिभाइड भएको छ कि छैन हेर त। यसलाई के भन्छ अरे? फुल स्केल डिफ्लेक्सन भएको छ हो। कुन अमाउन्ट अफ करेन्टमा भएको छ त? 10 मिली एम्पियर। कति त? 10 मिली एम्पियर। यो जुन 10 मिली एम्पियर छ नि यसको नाम, यसलाई चाहिँ हामीले के भन्छौँ त? म्याक्सिमम करेन्ट है त। Maximum current denoted by IG, ठिक छ? यहाँसम्म साह्रो त के थाहा भयो त? ग्याल्भानोमिटर भने एउटा इलेक्ट्रिकल डिभाइस रहेछ जसको आफ्नो के छ त? रेसिस्ट्यान्स छ। त्यसलाई चाहिँ केले मेजर गर्न सकिन्छ त? जीले डिनोट गर्न सकिन्छ त्यसको रेसिस्ट्यान्सलाई। र यो जुनसुकै ग्याल्भानोमिटर होस्, ग्याल्भानोमिटर चाहिँ कस्तो हुन्छ अरे? एउटा यहाँभित्र के हुन्छ अरे? कोइल हुन्छ र के हुन्छ? एउटा निडल हुन्छ, ठिक छ? र यहाँबाट करेन्ट पास गर्ने हुन्छ। अब कस्तो हुन्छ त भन्दाखेरि यो जुन छ नि मैले भने नि भेरी भेरी स्मल करेन्ट, मतलब हाम्रो घरमा युज हुने त अप्लायन्सेसहरू हामीले जुन जुन घरमा युज गर्छौँ नि अप्लायन्सहरू हामीले जे जे पनि के गर्छौँ त घरमा युज गर्छौँ नि, त्यो त 2 एम्पियर, 3 एम्पियर, 5 एम्पियर यतिको करेन्ट माग्छ कि माग्दैन भन त? माग्छ। तर यो त धेरै हाई अमाउन्ट अफ करेन्ट हो क्या। 1 एम्पियर भनेको चाहिँ 1000 मिली एम्पियरको बराबर हुन्छ। कति त? 1000 मिली एम्पियरको हुन्छ। ल त्यसो भए यहाँ मैले एउटा कुनै एउटा जोइन गरिदिएँ, एउटा सोर्सलाई जोइन गरिदिएँ, ठिक छ? र मैले यहाँबाट कति पठाएँ त? करेन्ट I पठाएँ, ठिक छ? अब एउटा कुरा के सम्झ्यो त भन्दाखेरि यो ग्याल्भानोमिटरको क्यापासिटी कति छ त, कतिसम्म मेजर गर्न सक्छ क्यापासिटी थाहा छैन यसको? यसको क्यापासिटी भनेको त्यही अराउन्ड 10 मिली एम्पियर। कति त? 10 मिली एम्पियर। मतलब कति? 10 into 10 to the power minus 3 भन्नुको मतलब 1/100 इन्टु मतलब कति त? 0.01 के त एम्पियर होइन? मतलब के त? 1 एम्पियर भन्दा यो 10 मिली एम्पियर कति गुणा सानो छ?
100 टाइम्स। कति त? 100 टाइम्स छ कि छैन? हो, यो जुन क्यापासिटी म्याक्सिमम करेन्ट पनि पर्छ, यसलाई चाहिँ के भन्छ भने हामीले आइजी करेन्ट भन्छौँ। यो कस्तो खालको करेन्ट हो रे? यदि यो टाइप अफ करेन्ट हामीले पठायौँ भनेपछि यसले के देखाउँछ रे? फुल स्केल डिफ्लेक्सन। के देखाउँछ? फुल स्केल डिफ्लेक्सन हो कि होइन? बुझिरहेको छौ? अब हेर त कतिको फरक रहेछ मिली एम्पियरमा, 100 गुणा सानो। अब मानौँ कि मैले यहाँबाट कति पठाएँ त? 1 एम्पियर पठाएँ। 1 एम्पियर भने कति? 1000 मिली एम्पियर हो कि नै? ल अब यति पठायो भनेपछि यहाँबाट जाने त यो सिरिजमा छ भनेपछि ल मानौँ यहाँ अर्को एउटा बल्ब पनि थियो, के थियो? बल्ब पनि थियो मानौँ। तर यहाँबाट जुन करेन्ट यो आइ गइरहेछ, यहाँबाट पनि त आइ गइरहेछ हो, अनि ग्याल्भानोमिटरबाट पनि आइ गइरहेछ, कति गइरहेछ? 1000 मिली एम्पियर। र यसको क्यापासिटी कति छ त? यसको क्यापासिटी 10 मिली एम्पियर छ। क्यापासिटी कति छ? 10 मिली एम्पियर छ। अनि पठाएको कति छ त? 1000 मिली एम्पियर पठाइरहेछ। भनेपछि त यो त फ्युज हुन्छ कि हुँदैन? यो त फ्युज हुन्छ अथवा के हुन्छ? बिग्रिन्छ अथवा कहिले चाहिँ पड्किन्छ है त। के हुन्छ? पड्किने चान्स पनि हुन्छ, फ्युज हुन्छ। त्यो इलेक्ट्रिकल डिभाइस फ्युज हुनुको कारण के त भनेपछि जति चाहिन्छ त्योभन्दा बढी मात्रामा पठायो भने चाहिँ फ्युज हुने नै भयो नि। ल 10को ठाउँमा 15 पठायो भने केही फरक पर्दैन, त्यो 100 गुणा बढी करेन्ट पठाएपछि त यो त बिग्रिहाल्छ। ग्याल्भानोमिटर बिग्रिन्छ कि छैन? बिग्रिँदैन त, बिग्रिहाल्छ हो। त्यही भएर मैले त के भन्नु खोजेको भनेपछि यो ग्याल्भानोमिटरले चाहिँ यति सानो करेन्ट मात्र मेजर गर्न सक्छ भनेपछि यसलाई हामीले instrument that can measure current भनेर भन्न पाउँदैनौँ क्या। यति सानो करेन्ट त मैले हातले यहाँबाट पास गरेर निकालिदिन्छु भनेपछि यसको ग्याल्भानोमिटरको कुरा गर्दाखेरि मैले मेन कुरा चाहिँ के भयो त भन्दाखेरि जति यसको म्याक्सिमम डिफ्लेक्सन दिन सक्छ त्यति करेन्ट मात्र यसलाई के गर्ने त पठाउने, होइन त? अब हेर त नोटमा हेर्दाखेरि हेर त यसरी लेख त भन्छु, बुझिरहेको कि नै थियौँ हामी? अब लास्ट सक्यो है ग्याल्भानोमिटर। ल भन त मलाई, अब ग्याल्भानोमिटरको बारेमा हामीले थाहा पायौँ कि थाहा पाएनौँ? ग्याल्भानोमिटर भने यो यस्तो खालको डिभाइस रहेछ, तैँले के गर्छ त? डिटेक्ट गर्छ। कसैले किन why detect, किन measure, why detect, can't we say it measure, can't we say measure, can we say this it can measure? No, it detects, defect के त detects, we say as measure. अब मेजर गर्नलाई होइन, यो के गर्नको लागि हो त? डिटेक्ट गर्नको लागि हो। यसको मतलब के त? It can handle only small amount of के त? करेन्ट है त। As the needle, as we pass current, as we pass current through को त? Through this है त। बुझिरहेछ? यदि करेन्ट चाहिँ हामीले कहाँबाट पास गर्यौँ त? योबाट पास गऱ्यौँ, यसको मतलब जी मान्यो, यो निडल हो, यहाँ जेरो छ भनेपछि यसले के गर्छ अरे भन्दाखेरि 1 मिली एम्पियर मात्र पठायो, 2 मिली एम्पियर मात्र पठायो भने चाहिँ मजाले यसरी देखाउँछ अरे, मेजरै गर्छ अरे हो। तर 10, 15, 20 अब कतिमा सेटअप गरिरहेको छ? मैले चाहिँ रिफरेन्स सिग्नल ल्याउँछु सधैँ 10 को ल्याउँछु, 10 मिली एम्पियर। मतलब कि 1 एम्पियरमा यति गइरहेको थियो, 2 एम्पियरमा यता गइरहेको थियो र यो 10 एम्पियरमा यता गइरहेको थियो, मतलब म्याक्सिमम जहाँसम्म जानु थियो गयो गएन हो। यो चाहिँ के हो? म्याक्सिमम गयो क्या हो। यही करेन्टलाई नाम नदिएर के भन्छ त? आइजी करेन्ट भन्छ। के भन्छ? आइजी करेन्ट भन्छ। त्यही भएर तिमीहरूले चाहिँ के लेख त भन्दाखेरि the current which gives के त? Full scale deflection, the current which gives full scale deflection in के त? ग्याल्भानोमिटर हो कि नै? In the current which gives full scale division deflection in a galvanometer हो कि होइन? हो। This type of current is known as के त? Current is IG current है त। के हो त? आइजी करेन्ट हो, ठिक छ कि नै? कतै यदि ग्याल्भानोमिटरको आइजी 5 मिली एम्पियर छ भनेपछि तिमीहरूले के बुझ्छौ रे? यदि 5 मिली एम्पियरको हामीले यसमा के त करेन्ट पठायौँ भनेपछि यसले के देखाउँछ रे? फुल स्केल डिफ्लेक्सन देखाउँछ कि देखाउँदैन?
यदि ल 10 ल्याएको छु, कहिले आइजी is equals to क्वेसनमा 10 भन्दैला अरे। 10 भन्यो भनेपछि मतलब के त, जब यो 10 हुन्छ त्यहाँ चाहिँ के हुन्छ, फुल स्केल डिफ्लेक्सन, योभन्दा बढी मेजर गर्न सक्दैन। यसको मतलब त्यसैले हामीले के भन्यो त, डिटेक्ट गर्ने भनेको हो। अब यहाँसम्म सारो, अब त्यसपछि चाहिँ एमिटर र भोल्ट मिटरलाई चाहिँ मा चाहिँ लगाउँ है, ग्याल्भानोमिटर सारो। अब चाहिँ conversion of galvanometer to ammeter है त, ग्याल्भानोमिटरदेखि एमिटरसम्म है त कन्भर्जन आयो है। लेख conversion of galvanometer to voltmeter and ammeter, कि त भोल्ट मिटर कि त एमिटर। हामी सुरुमा के गर्छौँ, एमिटरको बारेमा पढ्छौँ। त्यसको बारेमा हो। अब हेर है, अघि चाहिँ ग्याल्भानोमिटरले के गरिरहेको थियो अरे, करेन्टलाई डिटेक्ट गरिरहेको थियो। 10 मिली एम्पियर, 20 मिली एम्पियर, जुन चाहिँ सबभन्दा सानो करेन्ट छ त्यसलाई चाहिँ के गरिरहेको थियो त, मेजर गर्न सकिरहेको थियो, त्यसको मात्र डिटेक्ट गर्न सकिरहेको थियो। तर हाम्रो यो घरमा अप्लायन्सहरू युज हुन्छ, बल्ब युज हुन्छ, फ्यान हुन्छ, टिभी हुन्छ, वासरुम है, वासिङ मसिन होला, के होला, सबै इलेक्ट्रिकल डिभाइसहरू होला, धेरै अमाउन्ट अफ करेन्ट चाहिन्छ। र कति अमाउन्ट अफ करेन्ट आइरहेको छ भनेर मेजर गर्नुको लागि के चाहिएको रहेछ त, एमिटर चाहिएको हुन्छ। एक एकको घरमा हुन्छ कि हुँदैन, यति खपत भयो त्यही भएर यति पैसा आयो भनेर गर्छ, यति एम्पियरको हुनुपर्छ भन्नुपर्छ। यसको काम चाहिँ के हो त, टु मेजर, के त, टु मेजर करेन्ट। कहाँ करेन्ट त, कहाँ फ्लो हुन्छ करेन्ट, करेन्ट फ्लोइङ कहाँ त, इन अ सर्किट होइन त। एमिटर भनेको यस्तो खालको डिभाइस हो जसले चाहिँ के गर्छ त, सर्किटमा कति अमाउन्ट अफ करेन्ट फ्लो भइरहेछ त्यही देखाउँछ, हो कि होइन। अब यसको पनि रेन्ज कति हुन्छ, कहिलेकाहीँ 0 to 5 एम्पियरसम्म मेजर गर्ने अथवा 0 to 10 एम्पियरसम्म मेजर गर्ने, यहाँसम्म हुन्छ क्या यस्तो वाला। यसले त मजाले अब कति एम्पियर छ भनेर हामीले निकाल्न सक्यौँ नि त, यो बाटो सक्यो कि सकेन? तर हेल्प कसको मागिरहेछौँ, हेल्प कसको मागिरहेछौँ, ग्याल्भानोमिटरको। जसै गरी अघि न हामीले पहिला किर्चफ ल पढ्दाखेरि हामीले कसलाई मानिरहेको थियौँ, ओमलाई मानिरहेको थियौँ कि नै? त्यसै गरी अब यहाँ चाहिँ के गरौँ त, हामीले ग्याल्भानोमिटरलाई मानौँ है त, हुन्छ? मैले यत्तिकै भनिदिएको बुझाउनुको लागि है त। ल अब यसलाई सर्किटमा कति फ्लो हुन्छ भनेर गर्नको लागि ल मानौँ मसँग एउटा के छ त, बल्ब छ, के छ, बल्ब छ, र अर्को यहाँ कति छ, यो रेसिस्टर छ, हो। ल भन त, यदि मैले यसलाई सोर्ससँग कनेक्ट गरेँ भनेपछि यहाँबाट के हुन्छ, करेन्ट फ्लो हुन्छ, योबाट पनि हुन्छ, योबाट पनि हुन्छ, योबाट पनि हुन्छ। अब यहाँ कति करेन्ट बगिरहेछ भनेर मेजर गर्नलाई चाहिँ हामीले के राख्नु पर्यो त, के एम मिटर के राख्नु पर्यो। हो, मैले भन्न खोजेको चाहिँ के त, हेर त, किन एम मिटर मैले सिरिजमा किन सिरिजमा राखेको छु कि नै, इन सिरिज किन राखेको छु, किनकि सिरिजमा करेन्ट के हुन्छ त, सेम हुन्छ। यसको रिजन के हो, रिजन थाहा छ के हुन्छ, किन त सिरिजमा के हुन्छ, करेन्ट सेम हुन्छ। भनेपछि अब यहाँबाट गएको करेन्ट 5 एम्पियर गइरहेछ भनेपछि ठ्याक्कै यसले 5 देखाउँछ, 2 गइरहेछ भनेपछि ठ्याक्क 2 देखाउँछ, 3 भनेपछि 3 देखाउँछ, यसरी वर्क गर्छ क्या। कुरा चाहिँ के हो भनेपछि ammeter is always combine कसरी त, in a series combination with को त, अदर रेजिस्टर है त। ठिक छ कि नै, बुझिरहेछ? पढे फेरि बुझ्छौ, रिभिजन गर अनि मात्र हुन्छ। एमिटर is always के त, always combine with other कस्तो, अदर इलेक्ट्रिकल डिभाइसेस अथवा इन्स्ट्रुमेन्ट होइन, अथवा जे भन्छ तिम्रो जे भने पनि कम्बाइन विथ अथवा रेजिस्टरै भने पनि भयो, combine with other resistor in के त, सिरिज कि प्यारलल, इन सिरिज हो कि होइन? यो कुरा सम्झिनु पर्यो। यदि सिरिज हो किन भनेर रिजन सोध्यो भने के गर्छौँ हामी, because in a series amount of current is के त, amount of current is same for के त, एभ्री रेसिस्टर होइन त। ल यहाँसम्म साह्रो छ, म त्यसपछि।